अभिवादन सबैलाई। सबैको एकमात्र उद्देश्य हो सबैको सुख भइरहोस् र आफ्नो पनि सुख भइराखोस्। सबैको एकमात्र चाहना हो सबैको सधैँ सुख शान्ति बनिरहोस्, साथसाथै आफ्नो पनि सुख शान्ति बनिरहोस्। यो सबैको प्रमुख इच्छा हो, प्रमुख चाहना सबैको। यसको लागि एकमात्र उपाय हो तत्त्वज्ञानलाई लिइरहनु, तत्त्वज्ञानलाई लिइरहनु। तत्त्वज्ञान हो गीता आदिको सर्वश्रेष्ठ साधन। गीता आदि हो यो लक्ष्य प्राप्त गर्नलाई प्रमुख आधार, प्रमुख आवश्यकता। तत्त्वज्ञानमा वर्णन छ, प्रकाश मात्र हो भएको वस्तु, प्रकाश मात्र हो भएको वस्तु। यो भन्दा नित्य सत्य अरू केही पनि छैन। यो भन्दा नित्य सत्य अरू कहिले पनि छैन। त्यसकारणले प्रकाश मात्रलाई जान्नुबाट संसारका हामी सबै सधैँका लागि हाम्रो आत्मसाक्षात्कार हुन सक्छ, भगवानको साक्षात्कार हुन सक्छ र ब्रह्म साक्षात्कार हुन सक्छ। यो अन्तिम सुखको साधन हो। यो आत्म साक्षात्कार, भगवत साक्षात्कार र ब्रह्म साक्षात्कार। यो स्थिति हो केवल परमात्मा रूपले स्थिति। यो स्थिति हो केवल परमात्मा रूपले स्थिति। सबैको यथार्थ स्वरूप परमात्मा मात्रै हो। यो कुरा कसैले पनि बिर्सन हुँदैन। बिर्स्यो भने सुख शान्तिको बाटो बन्द हुन्छ। परमात्मा मात्रै संसारका सबैको सधैँको यथार्थ स्वरूप हो, जहाँबाट सुख शान्ति सधैँ सधैँको लागि मोक्ष रूपले, मुक्त रूपले, परिपूर्ण रूपले मिलिरहने हुन्छ। यथार्थ कुरा हो। यो जो वर्णन जो अहिले जो गरिराखेको छु, यसको आधार तीनटा छ। एउटा शास्त्र आधार, अर्को युक्तिको आधार, तेस्रो अनुभूतिको आधार अर्थात् अनुभवको आधार। यो तीनटा आधारबाट भनिराखेको छु। शास्त्र भनेको श्रुति सम्मत, श्रुति सम्मत भनेको गीता सम्मत, गीता अनुसार। अब हामी जाउँ प्रकाश मात्र भन्नेको व्याख्या, त्यसको अर्थपट्टि हामी जाउँ, किनभने त्यो त हामी सबैले अनुभवमा उतार्नु पर्यो नि त। त्यसको लागि त हामीले जान्नु पर्यो, यथार्थ जान्नु पर्यो नि त पहिला। अब प्रकाश मात्र भन्ने कुरा जान्नलाई संसारका सबैलाई, सबै देशवासीलाई, सबै भाषा भेषधारीलाई सम्पूर्णलाई सजिलो र सबैले बुझ्न सक्ने, अनुभव गर्न सक्ने, लिन सक्ने, पत्यार पर्न सक्ने, विश्वास गर्न सकिने आधार दुईटा छन्। यो आधारको प्रस्तुति हो संसारको सर्वोच्च ज्ञान शास्त्रको आधारमा भन्न लागेको कुरा, जहाँ कसैले पनि शङ्का गर्नु पर्दैन, अविश्वास गर्नु पर्दैन, केवल विश्वास गरे हुन्छ। किनभने अनुभवको आधारमा, शास्त्रको आधारमा र युक्तिको आधारमा भनिएको त्यो हो सुषुप्तिको अनुभव, ज्ञात सुषुप्तिको अनुभव अर्थात् जानिएको सुषुप्तिको अनुभव, अर्थात् जाग्रत कालमा गाढा निद्राको स्मरणपूर्वक भनिएको कुरा। यो शास्त्र प्रसिद्ध कुरा हो। गाढा निद्रा सबैको अनुभवको कुरा हो, सबको अनुभवको कुरा हो। अनुभवमा विश्वास हुन्छ, अनुभवमा विश्वास हुन्छ। मस्त निद्राको अनुभव, गाढा निद्राको अनुभव संसारका हामी सबैको अनुभवको कुरा हो। एउटा त यो भयो। अर्को स्वप्नको अनुभव, सपनाको अनुभव। सुतेको बेलामा, निदाएको बेलामा जो सपना देख्छौँ त्यो त संसारका सबैले देखिएको हुन्छ। यसैको आधारमा वर्णन गर्दैछु। स्वप्नको अनुभव, सरी, स्वप्नको अनुभव, स्वप्नको अनुभव भनेको सपनाको अनुभव। यो शरीरको जात यस्तै हो, सबैको शरीरले हैरान पारेको छ। अहिले हैरान नपारे पनि बेला बखत पार्छ। त्यसैले त्यसैको चिरफार गर्नलाई, त्यसको स्थायी समाधान गर्नलाई हामीले अहिले कम्मर कस्नै पर्छ। सम्भावित भविष्यको घटनालाई अहिले हामी लिनै पर्छ, त्यसको समाधान हामी गर्न सक्छौँ।
यो हैसियत हामीलाई शास्त्रले, युक्तिले, अनुभूतिले दिएको छ। हामीले त हरेक समस्यालाई जित्ने हो, हार्ने होइन, जित्ने हो। मानिसले सबैमाथि विजय गर्न सक्छ, सबै आपद विपदलाई विजय गर्न सक्छ। त्यो विजय गरिहाल्नुपर्छ, विजय गरिहाल्नुपर्छ। आफैले गर्ने हो, अहिले गर्ने हो, अहिले गर्ने हो। त्यो हो सुषुप्ति र स्वप्नलाई लिने। सुषुप्ति के को लागि भने आफू प्रकाश हो, प्रकाश मात्र हो, आफू पशुपतिनाथ नै हो। पशुपतिनाथ भनेको प्रकाश मात्रै हो। यो कुरा कसैले बिर्सन हुँदैन। परमात्मा भनेको, हाम्रो असली स्वरूप भनेको प्रकाश मात्रै हो, जो सधैँ सधैँ रहन्छ, जसको नाश हुन सक्दैन। यस्ता फुटकर बाधा व्यवधानले केही असर पार्न सक्दैन। शरीरको नाम त छ विकार हो, विकारै विकार, जसको पनि। भले आज कसैको स्वास्थ्य शरीर स्वस्थ होला, तर ढुक्क नपर्नु कोही पनि। म आज स्वस्थ छु भनेर ढुक्क कोही नपर्नु। भोलि त्यही दशा आउँछ जो अरूले बेहोरिरहेका छन्। अरू र आफू अलग अलग होइन, अरू र आफू अलग अलग होइन। यसैको स्थायी समाधान हुन्छ प्रकाश मात्रलाई जानेर। प्रकाश मात्रै आफू हो भन्नलाई सुषुप्तिको आधार। स्वप्नको आधार के भने प्रकाश रूप चेतन आफूमा देखिने स्वप्नको विश्व ब्रह्माण्ड प्रकाशदेखि अलग होइनन्, प्रकाशदेखि बाहिरको होइन, प्रकाशमा कल्पित हो। कल्पित 100% झुटो हुन्छ। जस्तो स्वप्न त्यस्तै जाग्रत। जसरी स्वप्नको विश्व ब्रह्माण्ड 100% झुटा हो, त्यस्तै जाग्रतको विश्व ब्रह्माण्ड 100% झुटो हो, सत्य हो प्रकाश मात्र, जो सुषुप्तिमा अनुभव हुन्छ, जो हो परमात्माको अनुभव। यसकारणले संसारका सबैको असली सधैँको परम स्वरूप नित्य सत्य स्वरूप हो प्रकाश मात्र। त्यसैले विश्व ब्रह्माण्ड स्वप्नवत झुटो हो भन्नलाई स्वप्नलाई लिने, आफू प्रकाश परमात्मा मात्रै हो भन्नका लागि सुषुप्तिलाई लिने। यही हो बाटो, राजमार्ग, राजमार्ग, हवाई मार्ग, छिटो द्रुत गति, तुरुन्तै गन्तव्यमा पुगिने। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफएम 102 मेगाहर्जबाट यही समयमा दैनिक प्रसारित, अनि हरेक 2:45 बजे रेडियो परासीबाट 90.2 मेगाहर्जबाट अनि 95 मेगाहर्ज बुटोल मुक्ति एफएमबाट 3:15 बजे हरेक दिन, साँझ 7 बजे पाल्पा तानसेन श्रीनगर एफएमबाट 92.2 मेगाहर्जबाट। यो प्रस्तुति हो मोक्षप्रद संस्था अखण्ड सुख केन्द्रबाट प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीप सरस्वती बलराम जीसीबाट। र यो कार्यक्रम इच्छा भएमा युट्युब ट्विटरमा पनि हामी हेर्न सक्छौँ। तर रूपन्देही एफएम सर्च गर्नुपर्छ, जति बेला फुर्सदमा पनि हेर्न सकिन्छ। प्रसङ्ग के हो भने सुख शान्ति सबैले चाहेको हो, अरूले पनि आफूले पनि। त्यो सम्भव हुन्छ प्रकाश मात्र जानेर। प्रकाश भनेको परमात्माको शब्द हो, आत्माको शब्द हो, ब्रह्मको शब्द हो, पशुपतिनाथको शब्द हो, सबैको यथार्थ हो। यही प्रकाश मात्रमा रहिरहनु हो आत्म साक्षात्कार, भगवत साक्षात्कार, ब्रह्म साक्षात्कार, परिपूर्णता। यसरी हामीले बेला बखत र सधैँ दुःख दिने शरीर संसारमाथि सधैँका लागि नष्ट गरिकन हामीले आफूको विजय गरिहाल्नुपर्छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।